दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। फुलपाती बढाई असोज 18 गते हर्षोल्लासपूर्वक सम्पन्न भएको छ। बडा दशैंको सातौं दिन हरेक वर्ष सैनिक मञ्च टुडीखेलमा आयोजना हुँदै आएको बढाई समारोहमा उपत्यका पृतना हेडक्वार्टरको संयोजकत्वमा विभिन्न गण गुल्मका फौजले राइफलबाट र राजदल गणको टुकडीले तोपबाट बढाई गरेका थिए। सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको बढाई कार्यक्रममा सम्माननीय प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाका अध्यक्ष, माननीय मन्त्रीगण र निजामती, जंगी तथा प्रहरी सेवाका बहालवाला र अवकाशप्राप्त पदाधिकारीहरू र काठमाडौँस्थित विदेशी सैनिक सहचारीहरूको उपस्थिति थियो। समारोहमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले श्री काली भक्तिगण इन्जिनियर्स र श्री रिद्धि दलगणलाई निशान प्रदान गर्नुभयो। यसैगरी उहाँले पेशागत प्रतियोगिता 2075मा प्रथम हुने श्री श्री बक्स गुल्मलाई ब्यानर प्रदान गर्नुभयो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले हालै उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री अशोक राज सिगदेल र सहायक रथी श्री गोकुल भण्डारीलाई उपरथी दर्जाको दर्जानी चिन्ह र मानार्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएकाहरूलाई मानार्थ उपसेनानीको दर्जानी चिन्ह समेत प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले विजयादशमी, तिहार तथा छठ पर्व 2076 को पुनीत अवसरमा नेपाल र नेपाली नागरिकहरूको सेवामा समर्पित भई देश विदेशमा कार्यरत नेपाली सेनाका सम्पूर्ण बहालवाला सकल दर्जा, भूतपूर्व सैनिक, नेपाली सेनामा कार्यरत निजामती कर्मचारी, वीरगति प्राप्त सकल दर्जाका परिवार एवं सम्पूर्ण परिवारजनहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यता र पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश भट्टराईको उपस्थितिमा यही आश्विन 16 गते छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
I feel delighted to learn about the special initiative taken by the Nepali Army to assist the government of Nepal to achieve its goal for Visit Nepal 2020. I am confident that the events that Nepali Army has designed will give a lasting impression to the participants. Consequently, help spread the information about tourism in Nepal and particularly Visit Nepal 2020 to every corner of the world.
जंगी अड्डामा सम्पन्न उक्त कार्यक्रममा बलाधिकृत रथी श्री शरद कुमार गिरीले स्वागत मन्तव्य राख्नु भएको थियो भने प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले भ्रमण वर्ष 2020लाई सफल बनाउन नेपाली सेनाले आफ्नो क्षमता र दक्षता अनुरूप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
To pave way for you and your friends and your colleagues to explore the unsurpassed nature and beauty of Nepal. It is indeed a pleasure to introduce to you the Nepali Army's effort to augment the government's Visit Nepal Year 2020 campaign. Nepal has limitless opportunities to offer to nature-loving naturalists and outdoor enthusiasts.
Nepali सेनाले एकीकरण पदमार्ग, open adventure sports competition, multinational joint military jungle safari र माउन्टेन ट्रेकिङ, प्याराग्लाइडिङ, लिगलिगकोट दौड, peace keeper run for meat and fun, Nepal marathon, multinational joint military Everest expedition गरी 8वटा विधाहरूमा कार्यक्रम आयोजना गर्न लागेको छ। उक्त छलफल कार्यक्रममा विभिन्न सरोकारवाला मन्त्रालयका सचिवहरू, नेपालस्थित विदेशी सैनिक सहचारीहरू तथा अन्य सुरक्षा निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
विभिन्न सञ्चार माध्यमसँग आबद्ध सञ्चारकर्मीहरूसँग विजयादशमी 2076 को अवसरमा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले यही आश्विन 16 गते जंगी अड्डामा भेटघाट कार्यक्रम सम्पन्न भएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा रथीवृन्द, अधिकृत एवं विभिन्न मिडियाकर्मीहरू र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। विजयादशमी 2076 को अवसरमा आश्विन 22 गते प्रधान सेनापति निवास झम्सिखेलमा आयोजित एक समारोहबीच प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाबाट टीका जमरा लगाउने कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा रथीवृन्द, अधिकृत तथा सकल दर्जाले टीका ग्रहण गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको समुपस्थितिमा नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू तथा रथीवृन्दहरूलाई नेपाली सेना सम्बन्धी विविध जानकारी दिने उद्देश्यले यही आश्विन 17 गते नेपाली सेना सम्बन्धी प्रस्तुतिकरण गरिएको छ। उक्त प्रस्तुतिकरण कार्यक्रममा युद्ध कार्य निर्देशनालय, नीति तथा योजना निर्देशनालय र कल्याणकारी योजना निर्देशनालयबारे आफ्नो कार्य प्रगति सम्बन्धी जानकारी गराइएको थियो। जंगी अड्डामा सम्पन्न उक्त कार्यक्रममा सहभागी पूर्व प्रधान सेनापति एवं रथीवृन्दले राख्नुभएको जिज्ञासाहरूलाई प्रधान सेनापति महारथी श्री थापाले सम्बोधन समेत गर्नुभएको थियो।
हामी सकारात्मक दिशातिर जाने प्रयास गरिरहेका छौँ र त्यस दिशामा हजुरहरूबाट प्राप्त हुने जुन किसिमको राय, सल्लाह, सुझाव, अब्जर्भेसन्स र वर्ड्स अफ इन्करेजमेन्ट मात्रै पनि नेपाली सेनाको निमित्त अगाडि बढ्नको निमित्त महत्त्वपूर्ण रहँदै आएको छ।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा साउथ सुडानमा तैनात हुन जाने श्री तारा दलगण शान्ति सेना छैठौं डफ्फाको प्री डिप्लोइमेन्ट तालिम समापन भएको छ। वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा सञ्चालित उक्त तालिमको बलाधिकृत रथी श्री शरद कुमार गिरीले यही आश्विन 15 गते समापन गर्नुभएको हो। सो अवसरमा बलाधिकृत रथी श्री शरद कुमार गिरीले सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले पठाउनु भएको सन्देश समेत पढेर सुनाउनु भएको थियो। नेपाली सेनाले विगतका वर्षहरूमा झैं यस वर्ष पनि बडा दशैंको उपलक्ष्यमा बिदा लिई उपत्यका बाहिर जाने र भित्र आउने सकल दर्जा एवं तिनका आश्रित परिवारहरूलाई सुविधा पुर्याउने उद्देश्यले निशुल्क बस तथा हवाई सेवा सञ्चालन गरेको छ।
कम्फर्टेबल भइरहेछ। अब आफ्नो परिवार जस्तै भयो आर्मीको फ्यामिली भनेको। अब त यहाँ भएपछि परिवार जस्तो हुन्छ, सजिलो नि हुन्छ।
मेरो यात्रा चाहिँ लमजुङ बेसीसरसम्म। अब यसरी हामी यसरी सरकारी गाडीमा अब नपाउँदा यसरी जान पाउँदा धेरै खुसी लागेको छ।
सबभन्दा पहिला चाहिँ म आफूले आफूलाई एकदम अब भाग्यमानी नै ठान्छु भन्नु पर्यो, किनभने यो प्रथम पटक आफ्नो इनिसिएटिभ लिएर नेपाली सेनाले आफ्नो सकल दर्जालाई विशेष परिस्थितिहरूमा चाडबाडहरूमा चाहिँ वेलफेयर फ्लाइट सुरुवात गरेर ल्याउने लाने सुविधा दिएको छ। त्यसमा आफू एउटा प्यासेन्जरको रूपमा चाहिँ आउन पाउँदाखेरि चाहिँ मलाई धेरै नै खुसी लागेको छ।
सकल दर्जाहरूको एउटा समय बचत भएको छ। अर्को भनेको चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले चाडपर्वमा चाहिँ विभिन्न यो टिकटहरूमा चाहिँ समस्या आउने गरेको छ, जसले गर्दा चाहिँ टिकट चाहिँ लामो दूरीको यात्रामा चाहिँ टिकट चाहिँ नपाउने हुनाले चाहिँ यसले चाहिँ हामी सम्पूर्ण सकल दर्जाहरूलाई चाहिँ एउटा सुविधा दिएको छ। त्यसैले यो वेलफेयर फ्लाइट चाहिँ एकदमै प्रभावकारी छ।
यसैगरी विजयादशमीका दिन काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी साधन न्यून मात्रामा सञ्चालन हुने भएकोले सर्वसाधारणहरूलाई सुविधा पुर्याउने उद्देश्यले विभिन्न 7वटा रुटहरूमा निशुल्क बस सेवा सञ्चालन गरेको थियो।
सर्वप्रथम त नेपाली सेनाप्रति एकदम आभार प्रकट गर्न चाहन्छु होइन। हामीलाई यति सहज ढङ्गले चाहिँ यात्रा गर्नको लागि यति सुविधा दिएको छ होइन। सुरक्षाको हिसाबले नि हामीलाई धेरै ठाउँमा अब सुरक्षा पनि दिइराख्नु भएको छ होइन। अनि अब चाडबाडको बेलामा पनि यति सहयोग गर्नुभएको छ, एकदम खुसी लागिरहेछ।
चितवन जिल्ला भरतपुर महानगरपालिका 4 लङ्कुमा रहेको युनाइटेड प्याकेजिङ उद्योगमा आश्विन 7 गते लागेको आगो श्री नम्बर 2 विपद व्यवस्थापन गणबाट गएको फायर फाइटिङ टोलीले स्थानीय बासिन्दा र अन्य सुरक्षा निकायसँगको सहकार्यमा नियन्त्रणमा लिएको छ। काठमाडौँको दरबार मार्ग स्थित भिक्ट्री क्लब एन्ड लाउन्जमा आश्विन 26 गते विद्युत सर्ट भई लागेको आगलागी नेपाली सेनाले अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा नियन्त्रणमा लिएको छ। यही आश्विन 13 गते पश्चिम पृतना हेडक्वार्टर तथा मातहतका युनिटहरूले पोखरा महानगरपालिका 6 स्थित फेवाताल सरसफाई कार्यक्रमको आयोजना गरेको छ। उक्त सरसफाई कार्यक्रममा सशस्त्र प्रहरी बल, एनसीसी अलुमनाई एसोसिएसन, स्थानीय बासिन्दा तथा सरोकारवाला निकायहरूको समेत सहभागिता रहेको थियो। त्यस्तै सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका बडरेमा आश्विन 24 गते बस दुर्घटनामा परी घाइते तथा मृतक भएकाहरूको नम्बर 2 जगदलगढबाट खटिएको फौजले खोज तथा उद्धार गर्नुका साथै घाइते भएकाहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट समेत उद्धार गरेको थियो। इन्टरनेसनल मिलिटरी स्पोर्ट्स काउन्सिलले चीनको हुआनमा सञ्चालन गर्न लागेको 7th CISM world military games 2019 मा सहभागी हुन जाने नेपाली सेनाका खेलाडीहरूलाई यही आश्विन 24 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच शुभकामना व्यक्त गर्नुभएको छ। कार्तिक 1 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने उक्त खेलकुद प्रतियोगितामा नेपाली सेनाका 40 खेलाडीहरू विभिन्न विधाका 13 खेलमा सहभागी हुनेछन्। बडा दशैं तथा शुभ दीपावली 2076 को अवसरमा सैनिक नागरिक सम्बन्ध प्रगाढ बनाउनको लागि श्री नम्बर 5 वाहिनी अड्डा र भवानी दलगणको संयुक्त आयोजनामा दौडन्छ कैलाली स्वास्थ्यको लागि भन्ने मूल नाराका साथ यही आश्विन 11 गते रन फर फन कार्यक्रम आयोजना गरेको छ। विभिन्न 4वटा विधामा सञ्चालन गरिएको उक्त प्रतियोगितामा हाफ म्याराथनतर्फ नेपाली सेनाका प्युठ नरेन्द्र सिंह रावत र महिला 10 किलोमिटरतर्फ सिपाही कविता जनला लुहार प्रथम भएका थिए। उक्त कार्यक्रममा स्थानीय निकायका प्रमुखहरू, जिल्लास्थित अन्य सुरक्षा निकायका प्रमुख, स्थानीय संघ संस्थाका प्रतिनिधिहरू, राष्ट्रिय सेवा दलमा तालिमरत विद्यार्थीहरू तथा सर्वसाधारणहरूको समेत सहभागिता रहेको थियो। नेपाली संस्कृति र परम्परा प्रवर्धनमा सहयोग पुर्याउनको साथै नागरिक सैनिक सम्बन्धलाई थप प्रगाढ पार्ने उद्देश्यले रणसिंह दलगणले पालुङटार नगरपालिका लिगलिगकोट विकास अभियानसँगको सहकार्यमा गोर्खा जिल्लाको ऐतिहासिक तथा पर्यटकीय स्थल लिगलिगकोटमा आयोजना गरेको 10औं लिगलिगे दौड 2076 यही आश्विन 16 गते सम्पन्न भएको छ। कुल 166 जनाको सहभागिता रहेको उक्त प्रतियोगितामा भारतीय सेनाका अनिश थापा मगर प्रथम भएका थिए भने नेपाली सेनाका अमलदार खगेन्द्र बहादुर भाट र प्युठ रामजी बस्नेतले क्रमशः द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका थिए। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा वृत्तचित्र नेपाली सेनामा बडा दशैं प्रस्तुत हुनेछ। नमस्कार।
विगत वर्षहरूमा झैं यस वर्ष पनि नेपाली सेनाले लघु चलचित्र प्रतियोगिता 2076 आयोजना गर्न लागेको छ। विस्तृत जानकारीको लागि नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा हेर्न सक्नुहुनेछ भने जनसम्पर्क तथा सूचना निर्देशनालय भद्रकाली काठमाडौँमा सम्पर्क गर्न सक्नुहुनेछ।